नमस्कार, म जीएन शर्मा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बोली अलि कडै छ। किन पनि कडै छ भने आफ्नै कार्यकर्तालाई पनि ओली कमरेडलाई चित्त बुझेन भने अलि कडा शब्द नै व्यक्त गर्ने गरेको हामी सबैलाई थाहा छ। पछिल्ला दिनमा पार्टी पुनर्गठन र नेतृत्वको विषयमा ओलीले आफ्नै कार्यकर्तालाई दिएका भनौँ निर्देशन, त्यसलाई निर्देशनको रूपमा बुझ्ने हो या सल्लाह र सुझावको रूपमा बुझ्ने हो, आफ्नै ठाउँमा होला। तर ओलीको बोली स्वभावैले कडा नै हुन्छ। सामान्यतया ओलीको परिचय मलाई के लाग्छ भने ओली आफ्नो अडानमा पनि बस्ने अनि बोल्न पनि अलि कडै बोल्ने। आफ्नै पार्टीका कार्यकर्तालाई, आफ्नै कमरेडहरूलाई त कडा शब्दमा चाहिँ सल्लाह सुझाव दिने, निर्देशन दिने ओलीले विपक्षीलाई स्वभावैले कडा शब्दमा भनौँ न आफ्ना भनाइ विपक्षीका नाममा अलिक कडा कडा नै राख्नु अस्वाभाविक पनि होइन। किनभने सहयोद्धा सहकर्मी कमरेड आफ्ना पार्टीका कार्यकर्तालाई आफूलाई चित्त बुझेन भने ओलीका अभिव्यक्ति कस्ता हुन्छन् यो हामी सबैलाई थाहै छ। भने लामो समयसम्म पार्टीले सरकारको नेतृत्व गरेको, आफू प्रधानमन्त्री भइरहेको अनि पछिल्लो समयमा पार्टीले भोगेको निर्वाचनको परिणाम, यी यावत चिजहरूलाई हेर्दा जो कसैलाई पनि र जो कसै पनि विपक्षीप्रति अलि कडै रूपमा प्रस्तुत हुन्छ आफू त्यहाँ नभएको समयमा। आज नेकपा एमालेको एउटा कार्यक्रममा पनि ओलीले सरकारप्रति त्यस्तै कडै आफ्ना विचार राखे। उनले वर्तमान रासपाको सरकारलाई केही आरोपहरू पनि लगाए र यो सरकार 5 वर्ष नटिक्ने दाबी पनि गरे। मैले नेपाल प्रेस अनलाइनको एउटा खबर यहाँहरू समक्षमा राख्न गइरहेको छु। नेकपा एमालेका अध्यक्ष केपीओलीले बालेन शाह नेतृत्वको सरकार 5 वर्ष नटिक्ने दाबी गरेका छन्। नगरकोटमा भएको जनसङ्गठन समन्वय संयन्त्र कार्यशालालाई सम्बोधन गर्दै अराजकताबाट आएकाहरूलाई देश जिम्मा लगाउन नसकिने बताए। उनले भने लोकतन्त्र अपहरित भएको छ, संविधान मिचिएको छ, अपहरित लोकतन्त्रलाई फेरि फिर्ता ल्याउनु छ, हरेकको मनमा त्रास छ, एउटा स्ट्याटस लेख्नुहोस् त कति गाली आउँछ, त्रास छ, सही स्ट्याटस लेख्नुहोस्, सही कुरा बोल्नु हुँदैन, हुलियाहरूको आक्रमण सुरु भइहाल्छ। दरबार छोडाएर गणतन्त्र ल्याएका शक्ति भएकोले कसैसँग नडराउने बताए। उनले थपे, यो कुन शक्तिको आड भरोसामा चलेको छ मतलब छैन, यी तत्त्वहरूसँग हामी डराउँदैनौँ, डराउनुहुन्न। यो सरकार तपाईहरूलाई भनिए 5 वर्ष कुनै हालतमा जाँदैन। हाटहुट लाटलुट जनतालाई तर्साएर थर्काएर बोल्न नसक्ने बनाएर जेसुकै गरेर बाकस साटेर ल्याएर बहुमत ल्याएको देखाएर बहुमत आयो भन्दैमा 5 वर्ष लुटमार गर्न दिने हो र उनको प्रश्न थियो। उनले रासपालाई भोट हालेर बहुमत दिएको प्रति जनतालाई पश्चाताप भइसकेको बताए। सरकार विरुद्ध जनता आफै आन्दोलित हुनुपर्ने भन्दै पार्टी पंक्तिलाई तयारी अवस्थामा रहन उनले निर्देशन दिए। मैले नेपाल प्रेस अनलाइन खबरमा छापिएको यो समाचार यहाँहरू समक्ष राखेँ। र फेरि पनि सत्य के हो भने लामो समयसम्म आफू आफ्नो पार्टी सरकारमा रहेको, आफू स्वयं प्रधानमन्त्री भइसकेको अवस्थामा अहिले त्यहाँ नहुँदा ओली यसै पनि कडा बोली बोल्ने नेता, त्यसमाथि पनि पार्टीभित्रै पनि एउटा नेतृत्व परिवर्तन र पुनर्गठनको विषयमा बहस चलिरहेको, आफ्नै पार्टीभित्र पनि कता कता कलह झाँगिँदै गरेको र यो बेलामा विपक्षी दललाई जो भनौँ न एमाले हेर्दाखेरि स्वभावैले सरकारलाई ओलीले यो खालको आलोचना गर्नुलाई म चाहिँ अस्वाभाविक मान्दिनँ। किनभने ओली आफ्नै पनि कार्यकर्तालाई भर्खरै मात्रै इलामको एउटा कार्यक्रममा, झापाको एउटा कार्यक्रममा यो पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषयमा अहिले एमालेमा जुन बहस चलिरहेको छ, यी बहस चलाउने आफ्नै कार्यकर्ताहरूप्रति पनि कडा रूपमा प्रस्तुत हुने ओलीले सरकारको यो आलोचना आज गरेका छन्। र ओलीको परिचय नै पनि अलिकति कडा पनि बोल्ने, अलि अडानमा पनि रहने नेता हुन् र स्वभावैले आफू सत्तामा नरहँदा जो कसैले पनि यस प्रकारका अभिव्यक्ति त विपक्षीहरूलाई विभिन्न खाले आरोप त लगाउँछन् नै, त्यसमाथि पनि केपीओलीले सरकारप्रति यो आरोप लगाएका छन् र सरकार 5 वर्ष टिक्दैन पनि भनेर दाबी पनि गरेका छन्। फेरि पनि यो राजनैतिक भाषाको रूपमा म चाहिँ लिन्छु र ओलीले अलिक कडा बोल्छन्, यसलाई चाहिँ म अलि सामान्य रूपमा पनि लिन्छु, किनभने जनताले यसपटक रास्वपालाई 5 वर्ष सरकार चलाउने त्यो म्यान्डेट दिएका छन् र अब आफ्नै सरकार रास्वपाले आफैले ढालो भने त कसैको केही पनि लाग्दैन, यहाँ भन्नु केही छैन। होइन भने यो सरकार राजनैतिक रूपमा केपीओलीले दाबी गरे जस्तो 5 वर्ष नटिक्ने होइन होला जस्तो लाग्छ मलाई चाहिँ। अब फेरि पनि विपक्षीको बेन्चबाट भनौँ, विपक्षको तर्फबाट सत्ता पक्षलाई स्वभावैले राजनैतिक रूपमा यस प्रकारका आरोप प्रत्यारोप लगाउने गरिन्छ। त्यसमाथि पनि केपीओलीको कडा स्वभाव, कडा बोली, उनले रास्वपाको सरकारलाई यतिको आरोप लगाउनुलाई म चाहिँ सामान्य नै मान्छु।